कैयौँ परिस्थितिको बावजुद पनि यहाँ उभिएको छु। आज यसरी तपाईँका अगाडि उभिएर हिँड्ने साहस आँट तपाईँले दिनुभएको हो। एउटै पीरले मान्छेलाई थला पार्छ। मान्छे एउटै पीरको भुमरीमा जिन्दगीबाट थाकेर हारेर चुपचाप बसेको हुन्छ। मैले जीवनमा अनेकौं पीरहरूको सामना गर्नु पर्यो। एकपछि अर्को दुःख, एकपछि अर्को हन्डर, एकपछि अर्को मुद्दाको सामना गर्नु पर्यो। त्यतिखेर तपाईँले ठाउँ ठाउँबाट भन्नुभएको थियो, बाबु नहार, हामी छौँ, हिम्मत नहार, हामी छौँ भन्नुभएको थियो नि। मैले हिम्मत गरेको छु यो बाटोमा हिँड्नका लागि, यहाँसम्म आउनका लागि तपाईँले हिम्मत नहार भन्नुभएको थियो। तपाईँले घर घरबाट आशीर्वाद दिनुभएको थियो। मलाई याद छ, जतिखेर म गृह मन्त्रालयबाट बाहिरिएको थिएँ र एउटा सानो प्रतिक्रिया दिएर निस्किएको थिएँ, घर घरमा आमाहरूको आँखाबाट आँसु चुहिएको कुरा मैले थाहा पाएँ। मैले भिडियो हेरेँ, मैले ती आमाहरूलाई भेटेँ, ती बाहरूलाई भेटेँ। उनीहरूले भने, धेरै घेराबन्दीमा पर्यो, आफ्नो ज्यानको सुरक्षाको ध्यान देऊ भनेर आमा बुवाहरूले भन्नुभएको छ। मैले आमा बुवाहरूलाई भनेको छु, मलाई कुनै परवाह छैन। म त्यो पीर, त्यो व्यथा र व्यक्तिगत स्वार्थ र व्यक्तिगत कुनै चिज प्राप्त गर्नका लागि हिँडेको पनि होइन। भगवानको कृपाले आफ्नो मेहनत र परिश्रमले एउटा आम सर्वसाधारण मान्छेले पाउनुपर्ने सबै चिज प्राप्त गरेर आएकै मान्छे हुँ। तर एउटा पुस्ताले त्याग नगरिकन मुलुक बन्दैन भनेर अघि मैले भनेको जस्तै म त्याग गर्नका लागि आएको मान्छे हुँ। म आफ्नो कुनै पनि चिज त्याग गर्नका लागि तयार छु। कुनै पनि किसिमका कुनै भ्रष्टसँग कहिले पनि सम्झौता गर्दिनँ। कुनै पनि किसिमका गलत क्रियाकलाप आफू र आफ्नो पार्टीबाट हुन दिन्न। कसैले गरेमा 72 घण्टा धेरै भयो, 24 घण्टा, 12 घण्टा, 6 घण्टा, 1 घण्टाभित्र पनि कारवाही गर्ने ल्याकत राखेर पार्टी अगाडि।